Hello guys, good morning. तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यस्तो अँध्यारोमा के गरिरहेको छु भनेर होइन। म डबल मास्क लाएर, हेड गियर लाएर हामी लिटरली पोखरा जाँदैछौँ है, to meet another group, rally राइडरहरूको साथीहरूलाई भनौँ न अब। अनि मेरो घरको छेउमा चाहिँ हल्ला गर्न नमिलेको कारणले गर्दा म अलिकति यतापट्टि गल्लीमा आएर गफ गर्दैछु है हजुरहरूसँग। म अब यति राति निक्लेको छु होइन, अहिले 3 बजेको छ, 3 बजेर 1 मिनट गएको छ। अब हामी राइड गर्दा गर्दा मर्निङ टाइम 9-10 बजीसम्म चाहिँ पोखरा पुगौँ, बिस्तारै हुन्छ कि फास्ट हुन्छ कि कसरी हुन्छ भन्ने छ। गर्मी छ। अब अस्ति पहिरो गएको सूचनाले गर्दा हामी त्यो बेला जान सकेनौँ, हाम्रो कार्यक्रम चाहिँ अझै अगाडि गरौँ भन्ने थियो। तर आज चाहिँ लिटरली गाइस 2 दिन 3 दिन राम्रो घाम भएको भएर हामी जाँदैछौँ। म तपाईँलाई देखाउने छु है त। यहाँ चेकिङ रहेछ गाइस, एकैछिन है, मैले बोल्नु चाहिँ कम गरेँ, अब पक्कै पनि रोक्नुहुन्छ होला मलाई थाहा थियो। हजुर सर,
कहाँबाट आउनुभयो दिदी?
हामी चाहिँ अब जानु लागेको out of valley.
Valley out हो?
हजुर, काठमाडौँ यहाँ कलङ्कीको साथीहरू भेटेर।
घर चाहिँ कता?
म बस्ने चाहिँ यहीँ हो, मनमैजूबाट आएको भर्खर।
घर चाहिँ कता यता भने क्या?
म जन्मे हो क्या बौद्ध, मेरो नागी त बौद्धबाट सर।
यता अनि भ्याली आउट कति जानु लाउनु भएको?
हामी पोखरा सर।
घुम्न?
हजुर, त्यस्तै ट्रिपै हो हजुर।
ल ल।
हस्, thank you sir. सरलाई धेरै धन्यवाद है, उहाँले चाहिँ सोध्नुभएको क्वेसन्स हो, यसरी नै राम्ररी जवाब दिएर होइन, राम्ररी बोल्यो भने अभियसली उहाँहरू पनि मान्छे नै हो, बुझ्नुहुन्छ क्या। Okay, come to the topic है। अहिले मेरो एक्सपिरियन्स वाइज चाहिँ त्यही गइरहेको छु म, टु विलरलाई सेफ बनाऊ होइन, काइन्ड अफ। हुन त अब सबैले ट्रेनिङ दिएकै हुन्छ, तापनि ट्रेनिङ पर्याप्त हुँदैन। 1 घन्टाको ट्रेनिङमा काम गऱ्यो, गर्दा गर्दा त्यो पैसा कमाउने धुनमा, मान्छेहरूसँग मेलमिलाप गर्ने भनौँ न धुनमा, के के धुनमा हामीले बिर्सिजान्छौँ के। अब सरहरू चाहिँ कतिखेर आउने हो, 4 बजे चाहिँ यहाँबाट छुटौँ भन्ने छ, लगभग अहिले 3:20 त भयो होला। म त्यस्तो ओभर स्पिड गर्दिनँ है, त्यसमाथि मेरो यो स्कुटरको लाइट पनि कम छ। कलङ्कीको यो बाटो पनि आयो, फिल हुँदैछ अहिले चाहिँ। तपाईँहरूले कालो देखिरहनु भएको छ, मलाई पक्कै पनि थाहा छ है। म चाहिँ कहाँ आइपुगेँ भन्दा अहिले मक्कालु पेट्रोल पम्प आइपुगेँ है त, कलङ्कीको ठ्याक्कै जब ब्रिज स्टार्ट हुन्छ नि त्यो पोइन्टमा आइपुगेँ म चाहिँ। अब म चाहिँ आइपुगेको अवस्था। सरहरू कहाँ हुनुहुन्छ बोल्नु? तर मैले थाहा छ गाइस यस्तो भएको, सरलाई चाहिँ फोन गर्नु ल 3 बजे म उठ्दिनँ होला भनेको, मलाई त रातभरि निन्द्रा लागेन नि त हौ। अहिले चिया खानु मन लाग्यो क्या एकदम। यो राइड काम गरेदेखि त साँच्चै अर्काको भ्लगमा हेऱ्यो भने पनि त्यही खाएको देखाउँछ होइन, तर मेरो बानी पनि त्यही भएको, राइड गरेको 3 साढे 3 वर्ष भयो, त्यही मात्र खाने बानी यहीँबाट लाग्यो। दुधको चाहिँ मलाई इन्ट्रेस्टै थिएन पहिला। अब मलाई चिया खानु मन थियो, अघि बरु मैले बस पार्कमा चिया खाने ठाउँ थर्मस बोकेर दिदी देखाएको थिएँ, तै पनि मनमा के भएको थियो भने सरहरू बिना के खानु, उनीहरू पनि त उठेर आउँछ भन्ने भएको थियो कि मलाई चाहिँ। ए बौलाको यो के हो, यो के हो? ओके, यता रोक्नु पऱ्यो, यहाँ चाहिँ माहौल छ। ओके गाइज, अब हामी सर र खै कता जानुभयो अर्को सर?
के अरे धादिङको माछा एकदम मिठो थियो है।
ए यता हुनुहुँदो रहेछ।
माछा खाइयो, मारियो पनि।
च्याउ भयो कि त्यो त नभनौँ न भ्लगमा। ओके गाइज, हामी चाहिँ अब काठमाडौँको डाँडाबाट उहाँ देख्न सक्नुहुन्छ तपाईँले, भर्खर तल आयौँ। अलिकति अप्ठ्यारो थियो बाटो। बाटो चाहिँ कस्तो थियो भने तपाईँको एकदम धुलो है, तुवालो लागेको भन्दा नि जाडो महिना भन्दा नि डेन्जर, किनभने त्यहाँ तपाईँको कच्ची रोड थियो, अहिलेसम्म मेन्टेन गरेको रहेनछ। त्यो कारणले गर्दाखेरि हामीलाई अलिक गाह्रो भयो। बिच बाटोमा हिलो हिलो पनि, पानी पानी पनि, अनि स्कुटर हो तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो दुईजनाको त स्कुटर छ, सरको बाइक छ। हाम्रो चाहिँ स्कुटरको त्यो पाङ्रा सानो हुने गरेकोले मैले तपाईँहरूलाई जहिले पनि जानकारी दिन्छु, हामीलाई चाहिँ लड्ने चिप्लिने एकदम डर र गाह्रो हुन्छ, त्यही भएर अलिक स्लोमा आउँछौँ। तर हामीले थानकोटसम्म आउँदाखेरि चाहिँ 40 50 40 50मा आयौँ, फेरि ओह्रालोमा आउँदाखेरि 20 30 20 30 गर्दै अहिले फेरि हामी स्पिड अप गर्दै 40 50मा आउँदैछौँ है। अब यहाँबाट झन् झन् उता गएपछि अब बिच बाटोमा मुगलिङ आउनुभन्दा अलिक वर हामी चाहिँ ब्रेकफास्ट गर्नेछौँ है त। ओके गाइज, अहिले भर्खर चाहिँ हामी यहाँ जम्मा काठमाडौँबाट 55 किलोमिटरको दूरीमा छौँ। हामी चाहिँ अझै जानै बाँकी छ है। अब राति नै निस्किया हो निस्किनु त, तर हामी बिचमा होल्ड गऱ्यौँ, के के गऱ्यौँ, अनि बाटो पनि एकदमै गाह्रो भएर ढिलाइ हो यो चाहिँ, नत्र हामी अहिले मुगलिङ पुगिसक्नुपर्ने मान्छे हो है। ठिकै छ, नो प्रब्लम, किनभने हामी चाहिँ 3 जना गरेको भएर।
एक्लै अर्कालाई नदेख्ने बित्तिकै स्लो डाउन स्लो डाउन गर्दाखेरि पक्कै नै ढिलाइ हुन्छ। सोलो कुदे जस्तो चाहिँ हुँदैन है। सोलो बाइकमा स्कुटीमा भए तापनि एकअर्काले एकअर्कालाई वास्ता गर्दाखेरि चाहिँ अलिकति ढिलाइ हुन्छ। अनि यहाँ चाहिँ लिटरली गाइज के भनेर आएको थियौँ भने बिच बाटोमा चाहिँ मलाई सुसु गर्नु थियो, अनि मैले बिर्सेछु राइड गर्दा गर्दा, अनि सरले रोक्नु भयो भने के गर्नु हो, टोइलेट जानु म्याम भन्नु, म त दङ्ग परेँ क्या, म त बिर्सिसकेँ।
तर यतापट्टि पुगेन।
अब सरहरूले चाहिँ यहाँ सामान मिलाउँदै हुनुहुन्छ उहाँहरू, अब यहाँबाट फेरि यात्रा सुरु हुनेछ है।
यो पुग्छ।
ओके गाइज, अब हालत चाहिँ यस्तो छ है, भर्खर हल्का यो आँखा चाहिँ पखालियो, फेस पखालियो। हालत त अब ब्ल्याक ड्रेसमा हजुरहरूलाई थाहै छ धुलोमा कस्तो हुन्छ भनेर। हामी चाहिँ अब यहाँ यो हाइवे साइडमा बसेर हल्का अब ब्रेकफास्ट गर्न लाग्छौँ है। अब यस्तै हो, आज एकदम बिहान धुलोले गर्दा हुन त सबैको हाइवेमा यही त हालत हुने हो, मेरो मात्र होइन। अनि अब यस पछाडि फेरि हाम्रो मुगलिङ आउनै बाँकी छ है, मनोकामना पनि आएको छैन।
त्यो फलिदिएको पाँच लगाएको यो पनि लाउनु भएको छ।
अनि त्यस पछाडि हामी नन फेरि कुद्नेछौँ। अनि फेरि हामी अहिले चाहिँ लगभग तपाईँको 60 टु 62 त्यही
अनि त्यो लगायो त होइन, तल माथिको लगाएको थियो, तल के यहाँ चिसो हुन्छ क्या मलाई।
मेरो नि त्यो चिसोले पनि हो, प्रोटिन यो युरिक एसिड हुन लागेको हो कि यो
हो, 60देखि 62 किलोमिटरसम्म आइसकेको छौँ। हामी चाहिँ आरामले रेस्ट गर्दै जाने हो, दिनभरि लाइनै नो प्रब्लम पोखरामा।
दुखिरहेको मासु धेरै भयो नि त त्यहाँ।
अनि त्यस पछाडि फेरि हामी 60 टु 70 किलोमिटरमा रेस्ट गर्नेछौँ।
चिल्लो हो कि मलाई त्यही भएर बाहिर
अनि त्यस पछाडि पोखरा पुग्नेछौँ है त। मैले बाटोमा भ्लग किन बनाइनँ भन्दाखेरि चाहिँ कस्तो भने मैले चाहिँ अलिकति रिस्क लिन चाहिनँ है हाइवेमा, किनभने हामी सँगसँगै छौँ।
त्यति अहिले यो बाहिर खाने गरेर हो।
त्यो कारणले गर्दा एकअर्काले एकअर्कालाई नै ध्यान दिउँ भनेर मोबाइलतिर ध्यान हुन्छ, तपाईँहरूलाई थाहै छ। गोप्रो भएको भए चाहिँ चिनमुनि हुन्थ्यो, हामीलाई वास्ता हुँदैन थियो, त्यो अन छ अफ छ भनेर ब्लकेज पनि हुँदैन थियो।
छैन यहाँ त 4G छैन रहेछ।
तर माउन्टमा चाहिँ यसरी राख्दाखेरि ब्लकेज हुन्छ नि, टाइम टाइममा हल्लिँदाखेरि त्यो भिडियो अफ भयो कि भन्ने हुन्छ।
तिनजनाको हानिदिनु न
पहिला धेरै भिडियो खिच्दाखेरि मेरो अफ भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज माउन्टमा राखेर खिचिनँ।
भिडियो त अपलोड नभइरहेको 4G नै छैन। अब
हाइवेमा no chance, no risk at all,
2G आइरहेको
छैन है क्या त।
त्यसै है त।
उताको। अहिले चाहिँ हामी यस्तो खाजाको लागि चाहिँ यहाँ बसेको छौँ। अब मुगलिन आइपुगेको छैन। ओहो, हिलो त कति भएछ त्यहाँ, हिजो भर्खर धोएर।
मान्छे नचिनिने भएछ हिलो
ल ठिकै छ, केही छैन, हिलोमा हिँड्नुको मजा छुट्टै छ होइन, ठिकै छ। हामी चाहिँ यता पुगेको छौँ। सबै साथीहरू चाहिँ यसो राइडहरू गर्नु होला, दसैँ मनाउँदै गर्नु होला है। पछि फेरि हामी सबैजना आउनुपर्छ। यो चाहिँ हामी चाहिँ बाटो कस्तो छ भनेर मात्रै हेर्न आयो, पछि सबैलाई लिएर आउने हो फेरि है। ल ल आउनु होला है त।
भर्खर जाममा परियो गाइज। यहाँ आएर चाहिँ हामी मनोकामना पनि पुगेछौँ, घाम लागिसक्यो। पछाडि सर हुनुहुन्छ यहाँ, अर्को YouTuber sir. Just enjoying and going. Well guys, हामीलाई देख्न सक्नुहुन्छ लस्कारै। हामी चाहिँ, मैले चाहिँ अहिले ड्रेस चेन्ज गरेको छु है गाइज, किनभने एकदमै एकदमै त्यो कालो ड्रेस पुरै धुलोले हेरिन सक्नुभयो। र हामी यो चाहिँ ठ्याक्कै मुगलिङबाट यता छिरेर पोखरा जाने बाटो हामी छिर्यौँ है त। देखिको बाटो यस्तो पछि यहाँ भए तापनि अब यति राम्रो बाटो छ नि यो पोखराको। अब यहाँबाट स्टार्ट हुन्छ मेरो टिन एज बितेको जिल्ला गण्डकी अञ्चल। ओके, अब म हजुरहरूलाई वहाँ पुगेर देखाउनु छु एकैचोटि, किनभने मेरो चाहिँ अहिले माउन्ट बिग्रेर हेलमेटमा चाहिँ त्यो भएको कारणले गर्दाखेरि मैले यसरी खिच्नु पर्यो। सरी गाइज है।
ल जामुनेतिर आइपुग्यो हामी चाहिँ, यसो रेस्ट गरे। मेरो नाम जामेरे जामेरे।
गाइस, यस्तो ग्रिनरी ठाउँमा, सरी यस्तो ग्रिनरी ठाउँमा आइपुग्यौँ हामी। अब नियरली यहाँबाट चाहिँ हाम्रो पोखरा 40 किलोमिटर मात्रै बाँकी छ। अब सरहरू आउनुभयो, एकैछिन लगाउनु भनेको, ल ठिक छ है, keep going on. Okay guys, good morning. आज हामी पोखरा आएको सेकेन्ड डे, अनि म चाहिँ सरहरूसँग बस्दैछु। अनि मेरो स्कुटीको माइलेज दिन्छ, उहाँकोले दिँदैन भनेर उहाँ मेरो चलाउँदै हुनुहुन्छ। मलाई चाहिँ चलाउन अल्छी लाग्यो है, अलिकति यस्तो पेन पनि भयो भन्ने हो भने चाहिँ मेरो यो लकडाउनमा लडेर यो हात क्र्याक भएको छ दुई तिन ठाउँमा, त्यो भएर अफरोड धेरै भयो, एकदम दुःख पाइयो गाइज होइन। त्यही भएर अनि मैले हजुरहरूलाई जानकारी दिएको थिएँ, मेरो माउन्ट पनि बिग्रेको छ। माउन्ट बिग्रेको कारणले गर्दा नि मैले भ्लग चाहिँ तपाईँलाई राइडहरूको देखाउनु पाएन। I am so sorry for that. अनि we are at the Pokhara. अब अहिले हामी चाहिँ बिहान मर्निङ टाइममा चाहिँ ब्रेकफास्ट गर्न गइरहेछौँ। हिजो बेलुका चाहिँ एकदम रमाइलो भयो, जे होस् हामीले सोचेको टिम मेम्बरको सरलाई भेट्यौँ, धेरै कुराहरू उहाँले हामीलाई पनि सिकाउनु भयो र हाम्रो सुख दुःखको बारेमा पनि हामीले उहाँलाई भन्यौँ र हामीसँग भएको जानकारीहरू टु व्हिलरलाई लिएर के के छ भन्ने कुरामा धेरै राम्रो वार्तालाप भयो है। I am so happy for that. अब हामी चाहिँ ब्रेकफास्ट गर्न जाँदैछौँ। ओके गाइज, अब हामी चाहिँ बोट चढ्न जाँदैछौँ। मलाई चाहिँ पछाडि यता सर आनन्द लागिरहेछ है सरको पछाडि बस्नु पाउँदा। सरलाई धेरै धेरै धन्यवाद। उहाँ आफै पनि भ्लग गर्दै हुनुहुन्छ र मेरो स्कुटी चाहिँ आकाशजीले ल्याउँदै हुनुहुन्छ है। आकाशजी ठुलो भएर मेरो स्कुटी उहाँलाई कस्तो सानो देखेको छ कि म पछाडिबाट हेर्दा झन् मलाई अघि नै हाँस्नु र अब के गर्नु, हाँस्नु भएन गाइज है, आफ्नै सर हो। कति जिस्काउनु कति जिस्काउनु, यो रुथ म्यामले खालि अरूलाई उडाउँछ भन्नुहुन्छ सबले, हुन त मलाई नै उडाउँछन् नि बेला बेला बेलामा, तर खुसी लाग्छ त्यो साथीभाइहरूसँग है। अब हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ बोट चल्ने स्थल गाइज। अब यहाँबाट सुरु हुन्छ। अब हाम्रो टिकट एडल्टलाई 100 मन्दिरतर्फ टु वे रह्यो है यो टिकटको प्राइस फेरि। अनि त्यस पछाडि हाम्रो मिटिङ अटेन्ड गर्नेछौँ। हेरौँ मन्दिरमा कस्तो रहनेछ, भिडियो खिच्न पाउने हो कि होइन। भन्दा धेरै डिफ्रेन्ट भएछ यो ठाउँ चाहिँ। पहिला ओपन थियो, अहिले चाहिँ यो ठाउँमा चाहिँ चेयरहरू मजाले राखेर वेट गर्न मिल्ने ठाउँ बनाएको रहेछ। मैले अरूहरूको भ्लगमा पनि देखाएको थिएँ, यताको वे पनि खुल्ला थियो पहिला, एकदम राम्रो बनाएछ। आज बेलुका चाहिँ यहाँ घुम्न आउने प्लान बनाउँछु म सरहरूसँग है। र हाम्रो टिकट काट्ने स्थान त्यो भयो, इन्ट्रान्स मन्दिरतर्फ। ओके गाइज, अब चाहिँ हामी लाइफ ज्याकेट लगाएर रेडी हुँदैछौँ र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइन छ, लाइन बसेर जानुपर्ने एकदम व्यवस्थित ढङ्गले गरिएको रहेछ अहिले चाहिँ है। पहिला हामी आउँदाखेरि चाहिँ यस्तो केही पनि थिएन, सायद धेरै दुर्घटना भयो तालमा भनेर होला। अब we are heading to the line. Okay, आउनु, ठुलो बनाउनु न छेउबाट, म हेल्प गरिदिन्छु। होइन त्यस्तै हो। ल अब हामी जानेछौँ तालतिर। हामी त यसमा अटेनौँ, अब अर्को बोटमा होला। यहाँ दुईजना हुनुहुन्छ, हामी तिनजना छौँ, पाँचजना। नेक्स्ट बोट रेडी हुँदैछ हाम्रो लागि। गाइज अगाडि दुईजना दाइ दिदी बस्नु भएको छ। अब हाम्रो सर बस्दै हुनुहुन्छ, म यहाँ बसेको छु थर्ड सिटमा। सेकेन्ड त्यहीँ बस्नु तपाईँ, सेकेन्ड सिटमा बिचमा बस्नु। सर यहाँ बस्नुहोस् मैसँग। पछाडि पनि अरू आउँदै हुनुहुन्छ है। अब we are heading to the temple. वा कति पछि कति पछि चढ्यो फेरि बोट। पहिला सधैँ चढ्ने गरिन्थ्यो यहीँ पोखरामै बस्दा।
दुई दुईवटा राख्ने होला है सबैमा। म अलि हेभी भएकोले
दुईवटा बिचमा बस्नु तपाईँ। म अलि हेभी भए भन्नुहुन्छ।
त्यसो भन्नु उहाँलाई।
सरको पनि भ्लग निरन्तर जारी छ। फेरि सिट चेन्ज गरेर अब म चाहिँ यता छु। अब हाम्रो मजाले डुङ्गा चलाउन एउटा भाइ हुनुहुन्छ, एक्सपर्ट भाइ, यहाँको धेरै यात्रुहरूलाई सेवा दिनुहुन्छ। सबैजना बोटमा यात्रा गर्दै मन्दिर, हेडिङ टु मन्दिर।
मुझे तैरना नहीं आता, ये तो ज्यादा लोग नहीं होंगे इसमें।
पछाडि मसँग बस्नुहुने उहाँले चाहिँ भन्दै हुनुहुन्छ हाम्रो बोटमा धेरै मान्छे भयो, स्विमिङ गर्न आउँदैन भनेर, तर हाम्रोमा चाहिँ कम हो है गाइस, हाम्रोमा चाहिँ कम हुनुहुन्छ। अगाडि दुईजना, बिचमा सर, त्यस पछाडि अर्को सर, त्यस पछाडि म।